हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ म आइफोन 17 किन्न मार्केट आएको छु। सो मेरो किनभने म मेरो छोरी चाहिँ हामी चाहिँ आइफोन किन्न आएको छौँ। मेरो फोन चाहिँ अब आइफोन 14 हो, एकदम पुरानो भएर चाहिँ यसले ब्याट्री एकदम सकियो। किनभने म चाहिँ भिडियो बनाइरहनु पर्छ, भिडियोहरू अपलोड गरिरहनु पर्छ या युट्युबमा हालिरहनु पर्छ। सो मलाई चाहिँ अब एकदम युट्युबको लागि चाहिँ र फेसबुकमा भिडियो हाल्नुको लागि चाहिँ मलाई एकदम आइफोन 17 प्रो म्याक्स नै चाहिने भयो। सो म चाहिँ आज आइफोन किन्न यहाँ मार्केट आएको छु। अब कस्तो कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है त। म चाहिँ यहाँ दोकानमा, मोबाइल दोकानमा आइसकेको छु। सो त्यसलाई मैले यहाँ त्यो ग्यारेन्टी वारेन्टीको पेपरहरू बनाउन लगाइसकेको छु है।
खिचिहाल्नु लु। अप्ठ्यारो।
अब यहाँ फोनको चाहिँ किन्ने तयारी भइरहेको छ। यो कलरमा, ओरेन्ज कलरमा आइफोन 17। यो कलर चाहिँ अहिले एकदम चलेको कलर हो। सो मलाई चाहिँ यो कलर एकदमै मन पर्यो। वाउ, नयाँ फोन छामिरहनु मन लाग्यो, छुइरहनु मन लाग्यो हो, के गरौँ हो म त। यो मोबाइल चाहिँ अब यहाँबाट निकालेर चार्ज गर्नु पर्यो है। सो यो चाहिँ एकदम वहाँबाट चार्ज ल्याएको अलिअलि यो मोबाइल भयो। यो चाहिँ अब अहिले चाहिँ अब मोबाइल किन्दा यो दिँदैन, यो चार्जरहरू केही दिँदैन। सो चार्जरहरू पनि एक्स्ट्रा किन्नुपर्छ, चार्जर अनि यो केबल चाहिँ एक्स्ट्रा किन्नुपर्ने हुन्छ। सो यहाँ यो कभर, यो पनि कति 139 समथिङ हो यो पनि है। त्यसमा यो बिल गरेर टोटल चाहिँ 13,319 छ है। बिल चाहिँ यति आयो सबै किन्दाखेरि चाहिँ। आइफोन 17 चाहिँ घर आइसकेको छ, घरमा स्वागत भइसकेको छ है। सो यसको प्राइस चाहिँ ठ्याक्कै 13,512 जिबीको 13,000 समथिङ पऱ्यो, नेपालको लगभग 2.5 लाख। एउटा गरिबको छोरोले 2.5 लाख मोबाइल चलाउँदाखेरि सानो अचम्म भयो त हो है। यही यो फोन आइसकेको छ। अब यसलाई टक्क म सेटिङ गर्छु। कस्तो लाग्यो?
कस्तो लाग्यो अब मेरो होइन क्यारे, अब कस्तो लाग्नु भयो?
ए आइसकेको छ है। चट्ट यो छोरीमा चाहिँ सालको छोरीमा चाहिँ कलर छ, तर ठिकै छ, ठिक छ के। अब यो किनभने म किन्ने थिइनँ, त्यो मेरो फोनको चाहिँ एकदम ब्याट्री सक्यो। किनभने भिडियो बनाइरहनु पर्छ, मैले युट्युबमा भिडियोहरू हालिरहनु पर्छ, युट्युबमा भिडियो उता के अरे फेसबुकमा भिडियो अपलोड, फोटोहरू अपलोड गर्नुपर्छ। त्यस्तो त्यो भएर मैले चाहिँ यो अब एकपल्ट किनेपछि चाहिँ अब कति वर्ष, 5-6 वर्षको लागि चाहिँ अब यो सायद यो हुन्छ होइन। हेरौँ अब ब्याट्री कति खान्छ। यो भयो, यो चाहिँ यो फोन भयो। हामीले चार्जर यहाँ केबल यहाँ आइसकेको छ, यो पनि ओरिजिनलै पऱ्यो आइफोनकै है। अनि त्यसमा अब अरू हाम्रो यो केबल डाटा त्यो यो केबल हाल्नु भने पनि आइसकेको छ। अब यसलाई म पहिला फुल चार्ज गर्छु, अनि then यो बिलहरू नरहनु भनेछ। यो प्रोटेक्टर पनि मैले उयो लगाएर ल्याइसकेको छु भने चाहिँ अब यसलाई फुल गरेर म यसलाई फेरि यहाँ पुरा पुरानो फोनको सबै यता गर्नुपर्ने छ। फाइनली मेरो हातमा चाहिँ 17 प्रो म्याक्स प्रो हात परिसकेको छ। लगभग नेपालको 2 लाख 2.5 लाख हो। गरिबको पनि दिन आउँछ भनेको हो कि क्या हो, सपना पुरा भयो त। 2 लाख 2.5 लाख मोबाइल बोक्ने भइयो है। अब जस गरिब पनि दिन आयो भनेर चाहिँ म खुसी छु। किन्न सक्ने भए किन्न सक्ने हो, तर पनि अब धेरै महँगो मोबाइल किन बोक्ने भन्ने कुरो थियो होइन। तर पनि अब जस मैले खास यो लिनु कारण चाहिँ म प्रायः युट्युबमा भिडियोहरू लगाइरहन्छु। युट्युबमा अब अपडेट भइरहनुको लागि चाहिँ क्यामेरा यसको क्वालिटी राम्रो छ र अनि के अरे फेसबुकमा पनि प्रायः म अपडेट भइरहनु पर्ने भएकोले चाहिँ त्यसलाई चाहिँ मैले खास यो लिएको हो। हुन त मेरो त पहिलाको पुरानो मोबाइल पनि प्रो नै हो, त्यसले पनि राम्रै भिडियोहरू गर्थ्यो है। तर अब यो अलिक लेटेस्ट यो झन् अझ राम्रो रहेछ। यसले चाहिँ अब टाढा टाढाको योहरू मिनिमाइज गर्न सक्ने रहेछ। यो क्यामेराले चाहिँ क्यामेरा क्वालिटी राम्रो रहेछ है। सो मेरो आज फाइनली नयाँ फोन हातमा आइसकेको छ। अब अहिले म दामी दामी भिडियो खिचेर म तपाईँहरूलाई दामी दामी देखाउँछु है त। कृपया यो मेरो भिडियोहरू चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ कृपया नबिर्सिनु होला।
म अब त्यो के अरे पहिलाको त्यो भिडियोभन्दा अब योबाट म क्वालिटी दामी दामी खिचेर म युट्युबमा हाल्नेछु। यति भन्दै thank you for watching video, bye bye.